Hello guys, welcome to my new भ्लगमा। आजको भ्लग रहेको छ कुल पूजाको भोज हैन। त्यही कुल पूजाको भोजको लागि म आज काम गर्न आएको, तर कोही मान्छे आएको रहेनछ है गाइस। म मात्रै फर्स्टमा आएको चाहिँ म है गाइस। अरू सबै यता तलतिर गाउँमा हल्ला गर्दै छन्। भ्लग रहेको छ हाम्रो यो निशान डाँडा पिकनिक हैन, पिकनिक स्पटमा।
हटे काराट 500 बढी आइन्थ्यो हटे मुखी बाबुको ला ल मने जम्मा चिन्दिम ब्याज
गाइस हामी चाहिँ पूजामा है, मन्दिरको टाउकोमा।
मिटर म भन्नु भन्छ ढुलो माथि माथि काटेको।
ल गाइस हामी चाहिँ पूजामा है।
सेटुन जिरो खाट्ने
बाघ प्याक्ट माखाले पूजा नु के भ्याच्छ चित्त नुङ्च नाले के। ल गाइस हाम्रो चाहिँ
राम्रो पनि लानु हुन्न होला नि घर।
हुन्न नाम्लो पनि।
डर लाग्दैन होला? हामीलाई चाहिँ डर लाग्दैन। भिडियो गरेछु कि
ढाँटमा लिएर बस त पहिला।
गर्नु न, गर्नु न, पूजा ल्याउँदैछ। गर्नु न, पूजा ल्याउँदैछ। दाइ ध्वजा ल्याउनु रे।
आजी टिका ल्याउनु हजुरले। रोड राख्नु भयो आजी। आजी खोइ ध्वजा खै ध्वजा
ध्वजा मम्मी यहाँ ध्वजाहरू जौटी
किन दिनु पर्ने?
तिमी उता धरतिर अलिकति केयरफुल गर है।
ल तिमीहरू उ गरेर
ल आज भाँडाले रोडबाट चढाउँ कि हामीले
मलाई नदे।
भगवान्ले उ गरोस्, साथ दियोस् भयो। अब
हाम्रो आमा कहाँ जानुभयो?
आउन्न कि
हामीले आफ्नो गरिरहेको छौँ भन।
अनि त्यो घन्टी चाहिँ खास भित्र हो के बजाउने, कहाँ बाहिर मात्र बजाइरहेको कसले हो र यसले?
भित्र के भित्र? ए लाग्छ त। त्यसरी होला ngam हुन स्क्याल्प नै ngaखि पिन्छ।
माले इसै के भने कपडा बिलिक छ ढेमाउ त पिटक्याले।
होला कि नि, होला कि नि।
ढेमाउ त पिटक्याले यिनीहरू पिट मुक्याले।
ल है गाइस, हामीले चाहिँ यो सबभन्दा ठुलो बोका होइन, 35 किलोको बोका चाहिँ हामीले दुईजनाले, म अनि मेरो पछाडिको सहायक जोडी अङ्कल हुनुहुन्छ है, हामी चाहिँ सँगै बोकेर यो उता हाम्रो निशान डाँडा त्यो पिकनिक स्पोटसम्ममा लैजाने कार्य गर्दैछ हामीले होइन। अरू सबै बोकाहरू सबै साथीभाइहरूले लगिसके, लास्टमा हामीले ठुलो लग्दैछौँ।
ल है। ए राले यहाँ यता हेर नानु। ल मने क्या के भयो।
ल गाइस, हामी चाहिँ पूजा खाएर बसिरहेको छौँ है गाइस। हाम्रो यो कुल पूजामा, यो कुल पूजाको दृश्य है, कुल पूजामा गरिएको भोजको दृश्य है गाइस है। हल्का अब कुल पूजा सकिएपछि अब नाचगान हुँदैछ है गाइस। ए बन्दीपुरे माया, बन्दीपुरे माया, हाम्रो माया। ल गाइस है, हाम्रो कुल पूजा घाम डुबेपछि घाम डुब्नका साथसाथै हामीले सबै खानाहरू एउटा खाल्डो खनेर गाड्नु पर्ने हुन्छ। त्यसपछि खाना खाइसकेपछि यो हल्का खाना पचाउने कार्यक्रम हुँदैछ है गाइस।